भारतले टिकटकसहित 59 चिनिया एपमाथि प्रतिबन्ध लगायो। भारतले मोबाइल एप बन्द गरेकोमा चीनको आपत्ति। चीनमा भारतीय समाचार पत्र र वेबसाइटमाथि प्रतिबन्ध लगायो। टिकटक बन्द गर्ने निर्णयले 2 करोड 79 लाख फलोअर्स भएकी निशा गुरागाई तनावमा। टिकटक बन्दसँगै भारतभर तहल्का र रुवाबासीको अवस्था सिर्जना भएको छ। के यो निर्णय सही थियो या गलत? ध्यान दिएर पुरा सुन्नुहोस्। भारतले 59वटा चिनिया एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। चीनसँग सीमा विवादित चर्किँदै जाँदा भारत सरकारले 59वटा चिनिया एपहरूमाथि प्रतिबन्ध लगाएको हो। टिकटक, युसी ब्राउजर लगायत भारतमा लोकप्रिय रहेका एपहरू नचलाउने गरी नरेन्द्र मोदी सरकारले प्रतिबन्ध लगाएको हो। मोबाइल इन्टरनेट चल्ने सबै किसिमका उपकरणहरूमा यी एपहरू चलाउन नमिल्ने गरी प्रतिबन्ध लगाएको हो। पछिल्लो समयमा सीमा क्षेत्रमा चीनसँगको हिंसात्मक झडपपछि भारतमा बाइकट चाइना ह्यासट्यागको ट्रेन्डिङ नै चलिरहेको छ। चिनिया एपका कारण भारतको सार्वभौम सत्ता र अखण्डतामा असर पर्ने तथा त्यसबाट भारतको राष्ट्रिय सुरक्षामा खतरा पुग्ने भन्दै प्रतिबन्ध लगाएको भारतको सूचना तथा सञ्चार मन्त्रालयले उल्लेख गरेको छ। हाल प्रतिबन्ध लगाएका एपहरूको प्रयोगबाट केही भारतीय नागरिकहरूले गोपनीयता भङ्ग भएको भन्दै उजुरी दिएको समेत जनाइएको छ। TikTok, Helo, Likee, UC Browser जस्ता धेरै एपहरू भारतमा धेरै नै लोकप्रिय छन्। यसमाथि प्रतिबन्धको घोषणाले चीनलाई त नोक्सान हुन्छ नै, भारतमै पनि धेरै मानिसहरूको यी एपबाट हुने कमाई खोसिनेछ। मोदी सरकारले प्रतिबन्ध लगाएका 59 एपमध्ये टिकटकको भारतमा करिब 11 करोड 90 लाख प्रयोगकर्ता छन्। धेरैले टिकटकलाई आफ्नो कमाईको माध्यम पनि बनाउँदै आएका छन्। टिकटक चिनिया कम्पनी बाइटडान्सको उत्पादन हो। यस्तै हेलो एप पनि भारतमा निकै चर्चित छ। यो पनि बाइटडान्स कम्पनीकै उत्पादन हो। हाल भारतमा हेलो एप चलाउने करिब 5 करोड मासिक एक्टिभ युजर्स भएको तथ्याङ्क छ। यो एपले भारतको सेयर च्याट एपलाई कडा टक्कर दिँदै आएको थियो। अब यो बन्द भएपछि फेरि सेयर च्याटले मानिसहरूको ध्यान तान्नेछ। भारतमा लाइकीका कुल 11 करोड 50 लाख युजर्स छन्। यो एप टप 7 एपमा पर्छन्, जसलाई भारतीयहरू खुबै मन पराउँछन्। चीनबाहेक विश्वमा युसी ब्राउजरलाई 1 अर्बभन्दा बढी मानिसले डाउनलोड गरेका छन्। यसमध्ये आधा भारतको रहेको अनुमान गरिन्छ। भारतमा करिब 50 करोड युजर्सले यो चिनिया एप प्रयोग गर्छन्। भारतमा स्मार्टफोन युजर्सको सङ्ख्या 50 करोडभन्दा धेरै छ। यसबाट के भन्न सकिन्छ भने भारतमा युसी ब्राउजर्स नभएको मोबाइल कमै मात्र थिए। चिनिया मोबाइल कम्पनी साओमी भारतमा नम्बर 1 स्थानमा छ। यो भारतमा अत्यन्त लोकप्रिय मानिन्छ र भारतको एक चौथाइभन्दा बढी बजारमा कब्जा जमाएको छ। सन् 2019को तेस्रो त्रैमासमा भारतमा साओमीका प्रयोगकर्ता 26% थिए। साओमी युजर्सले अब मी कम्युनिटी तथा मी भिडियो कल साओमी जस्ता एप्सहरू प्रयोग गर्न सक्ने छैनन्। भारत चीन धेरै ठुलो बजार हो। भारतीयहरूले Helo, Likee, Weibo, TikTok, UC Browser जस्ता एपहरू धेरै नै प्रयोग गर्छन्। यिनै एपहरू धेरै भारतीयको रोजगारीको माध्यम समेत बनेको थियो। मानिसहरू टिकटकमा भिडियो बनाएरै पनि पैसा कमाइरहेका थिए। प्रतिबन्ध 59 एप्समध्ये चीनको ट्विटर जस्तो सोसल मिडिया प्लेटफर्म वेइबो पनि छ, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै भेरिफाइड एकाउन्ट छ र उनको त्यसमा 2,40,000 बढी फलोवर्स छन्। कैयौँ भारतीय एप कम्पनीहरूले सरकारको यस निर्णयलाई स्वागत गरेका छन्। भिडियो च्याट एप रोपोसोको स्वामित्व ग्रहण गरेको कम्पनी इनमोबीले यसबाट उसको लागि बजार बनेको भन्दै खुसी व्यक्त गरेको छ। यस्तै भारतीय सोसल नेटवर्क सेयरच्याटले पनि यो कदमलाई स्वागतयोग्य भनेको छ। टिकटकको प्रतिस्पर्धा कम्पनी बोलो इन्डियाले आफूलाई यसबाट निकै फाइदा पुग्ने समेत बताएको छ। कम्पनीको को-फाउन्डर तथा सिइओ वरुण सक्सेनाले भने, हामी यो निर्णयको स्वागत गर्छौँ, किनभने सरकारको चिन्तालाई हामीले राम्ररी बुझेका छौँ। हामी भारतीय संस्कृति तथा डेटा सुरक्षालाई प्राथमिकतामा राख्दै सेवा दिनेछौँ। यो हामी जस्ता एप निर्माताहरूको लागि ठूलो अवसर हो। भारतीय एपहरूले हाल प्रतिबन्ध एपहरूको कमी पूरा गर्न नसकेमा अमेरिकी एपले बजार हिस्सा कब्जा गर्ने चिन्ता समेत विज्ञहरूले व्यक्त गरेका छन्। भारतले टिकटक र विच्याट लगायत 59वटा चिनिया मोबाइल एपमा प्रतिबन्ध लगाएकोमा चीनले कडा आपत्ति जनाएको छ। नयाँ दिल्लीस्थित चिनिया दूतावासका प्रवक्ता जी रोङले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै यो प्रतिबन्धले दुई देशबीचको व्यापार सम्बन्धमा नकारात्मक असर पर्ने बताएका छन्। उनको विज्ञप्तिमा भारतको यो कदमलाई विभेदकारी र विश्व व्यापार सङ्गठनको मान्यताको विरुद्ध पनि भनिएको छ। चिनिया मोबाइल एपले भारतको सार्वभौमिकता र आन्तरिक सुरक्षामा खतरा पैदा गरेको भन्दै भारतीय सूचना प्रविधि मन्त्रालयले 59वटा एपलाई प्रतिबन्ध लगाएको बताएको थियो। लद्दाखको गलवान क्षेत्रमा चिनिया सेनासँग भएको झडपमा 20 भारतीय सैनिक मारिएका थिए। त्यसपछि भारत र चीनको सम्बन्ध बिग्रिएको मानिन्छ। विज्ञप्तिमा भारतले ती एपले भारतीय सुरक्षामै खतरा भएको भन्ने आरोपको पनि खण्डन गरिएको छ। साथै विज्ञप्तिमा भारतको यस कदमले ठूलो सङ्ख्यामा भारतीयको रोजगारी पनि गुम्ने बताइएको छ। यी एपहरू भारतीय उपभोक्तामाझ पनि निकै लोकप्रिय भएका भन्दै उपभोक्ताको रोजाइ र उपभोगको अधिकारलाई पनि यसले कुण्ठित गर्ने चीनको भनाइ छ। चीनले एपलाई प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिई दुई देशबीचको व्यापार सम्बन्धलाई सुमधुर बनाउन पनि आग्रह गरिएको छ। भारतले 59वटा चिनिया एप्समाथि प्रतिबन्ध लगाए लगत्तै चीनले पनि भारतीय समाचार पत्रमाथि प्रतिबन्ध लगाएको छ। चीनले भारतीय समाचार पत्र र वेबसाइटमाथि प्रतिबन्ध लगाएको हो। तर भारतले एप्समाथि प्रतिबन्ध लगाए पनि चिनिया समाचार पत्र र वेबसाइटमाथि भने प्रतिबन्ध लगाएको छैन। चिनिया सरकारले भारतीय समाचार पत्रमाथि प्रतिबन्ध लगाएपछि कैयौँ मानिसहरू भारतीय समाचार पत्र र वेबसाइट पढ्नबाट वञ्चित भएका छन्। त्यस्तै चीनमा केबल नेटवर्क र भारतीय टिभी च्यानल DTH पनि बन्द गरिएको जनाइएको छ। त्यहाँ भारतीय टिभी च्यानलहरू इन्टरनेट प्रोटोकल IPTV अर्थात् इन्टरनेट मार्फत हेर्न सकिन्थ्यो। त्यस्तै चीनमा पछिल्ला 2 दिनदेखि आइफोन र डेस्कटपसँगै एक्सप्रेस VPN मार्फत कुनै पनि काम पनि रोकिएको छ। VPN एक शक्तिशाली उपकरण हो जसले प्रयोगकर्ताहरूलाई सरकारी इन्टरनेट जडानका साथै निजी नेटवर्कहरू निर्माण गर्ने अनुमति दिन्छ। यसमा प्रयोगकर्ताको गोपनीयता र पहिचान समेत लुकाइएको हुन्छ। VPN प्रविधिले IPP ठेगाना लुकाइदिने सामर्थ्य राख्दछ ताकि प्रयोगकर्ताको अनलाइन कार्य पत्ता नलागोस्। तर चीनले यसलाई समेत ब्लक गरिदिन सक्ने प्रविधि निर्माण गरेको छ। यद्यपि भारतीय सञ्चार माध्यमहरूले भने चीनका 59वटा एप्सहरू प्रतिबन्ध हुनुअघि नै चीनले भारतीय समाचार पत्र र वेबसाइटहरूमाथि प्रतिबन्ध लगाएको आरोप लगाएका छन्। यो सँगै नेपाली मूलकी भारतीय टिकटक स्टार निशा गुरागाईले भारत सरकारको टिकटकमाथि प्रतिबन्ध लगाउने पछिल्लो निर्णयले सबैभन्दा ठूलो घाटा बेहोर्नु पर्ने भएको छ। टिकटकबाट भारतीय सिने स्टारभन्दा बढी ध्यान आकर्षण गराउन सफल निशा टिकटक रानीको रूपमा परिचित छिन्।
भारतमा उनी सबैभन्दा बढी फलोवर्स भएको टिकटक प्रयोगकर्तामा तेस्रो नम्बरमा पर्छिन्। फिल्म र टेलिभिजनसँग नाता नभए पनि उनीसँग 2 करोड 79 लाख फलोवर्स छन्। भारतमा सबैभन्दा धेरै फलोवर्स भएका व्यक्ति रियाज अली हुन्। रियाजको 4 करोड 29 लाख फलोवर्स छन्। यसपछि आरिफ शाह खान हुन्। उनको 2 करोड 89 लाख फलोवर्स छन्। निशा 23 वर्षकी युवती हुन्। लिप म्युजिकमा माहिर मानिने निशा आफ्नो साथीभाइमाझ एन्जल निशुको उपनामले पनि परिचित छिन्। गत वर्ष उनको एउटा फेक भिडियो पोस्ट भएको थियो, जसको उजुरी उनले मुम्बई प्रहरीमा दिएकी थिइन्। उनले टिकटकबाट राम्रो आम्दानी गर्ने गरेको समेत बताएकी छन्। आज हामीले प्रस्तुत गर्यौँ भारत र चीनबीच भएको युद्धसँगै आक्रमण सीमाको तनावसँगै एप्समाथि र वेबसाइटमाथि समाचार पत्रमाथि लगाएको प्रतिबन्धको विषयमा। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।